सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो।
टिकटकमा सबैले मन पराएकी एलिनासँग आज हामीले कुराकानी गरेका छौँ।
मान्छे यति राम्री हुनुहुन्छ, अब मन पराउँछु त्यस्तो त्यस्तो भन्ने मान्छे चाहिँ कतिको पाउनुहुन्छ?
I love you जस्तै ठोकिरहेको हुन्छ क्या।
हजुर।
त्यस्तो अब गरिबको सोच त्यही त हो नि होइन, बाहिर जाने, एउटा घर बनाउने, पक्की घर बनाउने होइन, आमा बुवालाई खुसी राख्ने, त्यही त हो नि।
पोहोर साल खुसी फर्दा सास फेरे जस्तो लाग्छ, मन भन्छन् मरिसकेस्, तेरो भाग्य यति नै हो, भोक चलन गरिसकेस्।
दर्शकबिन यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ स्मार्ट टिममा। म जेबिस पौडेल। आज चाहिँ मेरो साथमा एक विशेष अतिथि हुनुहुन्छ। उहाँलाई चाहिँ धेरै दर्शकले टिकटकमा देख्नु भएको छ र उहाँको मिठो स्वरमा धेरै नेपाली गीतहरू पनि सुन्नु भएको छ। आज हामी उहाँसँगै विशेष रोचक कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम चाहिँ एलिना योन्जन हो।
हजुर, हजुरको घर?
मेरो घर चाहिँ उता सिन्धुपाल्चोक ठुलो।
ए, हजुरलाई चाहिँ अब टिकटकमा सबैले एकदमै धेरै मन पराउनु भएको छ होइन?
हजुर।
खास गरी कस्तो कस्तो भिडियो हाल्नुहुन्छ टिकटकमा?
मैले चाहिँ त्यही तामाङ गीतहरू प्रायः जस्तो गीतहरू नै हालेर आउँछु।
हजुर हजुर हजुर,
ठ्याक्कै टिकटकबाट नै हो चिन्नु भएको
सबैले चिन्नु भएको चाहिँ। अब हामी सुरुमा एउटा गीतै सुनौँ अनि कुराकानी गरौँ होइन त।
हुन्छ।
नेपाली सुनाउनुहुन्छ कि तपाईँको तामाङ?
तामाङ नै सुनाउँछु नि।
हे निङ्गाले मुडेमा बजार छ, तिमी जस्तो च्याङ्बा हजार छ, सिन्धु पाल्चोक ठुलो पाखर, व्यर्थै च्याङ्बाले कर्नागर, आप्पाको छोरी योन्जन स्या, हामी त भागेर नजाने, गाउँ है सेलो जुहारी, हुनु छैन कसैको बुहारी, गाउँ है सेलो जुहारी, हुनु छैन कसैको बुहारी।
Thank you.
एकदमै मिठो गीत गाउनु हुँदो रहेछ होइन। अब अलिकति पारिवारिक ब्याकग्राउन्ड चाहिँ कस्तो छ, कसरी सुरु गर्नुभयो सुरुपल्ट गीत गाउन?
हजुर thank you. सानैदेखि सपोर्ट नै गर्नुहुन्छ ड्याडी मम्मी फ्यामिलीले नै।
हजुर
मेरो फ्यामिलीमा चाहिँ मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ अनि दाइ हुनुहुन्छ, म।
हजुर। यसरी गीत गाउन हजुरले थाल्नुभएको चाहिँ कति भयो?
गीत गाउन थालेको चाहिँ सुरु भएको चाहिँ गीत रेकर्डिङ भएको चाहिँ मेरो ठ्याक्कै एक वर्ष जति चाहिँ भयो होला। तर गीत चाहिँ मैले सानैदेखि नै गाउँथेँ। मेरो रुचि चाहिँ सिङ्गर नै थियो भनौँ न।
हजुर, सिङ गर्ने थियो। तर एउटा दुःखलाग्दो कहानी चाहिँ के छ भने तपाईँ, मैले सुनेअनुसार देश छोडेर बाहिर जाँदै हुनुहुन्छ है, किन जानुपर्ने केही त्यस्तो?
हजुर। अब नेपालमा त्यति साह्रो रोजगार छैन नि त, बेरोजगार भएर के गरेर बस्नु। अब सपोर्टरहरू त हुनुहुन्छ, अब फ्यामिलीले मात्रै त सक्दैन नि त अहिले त, किनकि मेरो मम्मी नै बाहिर हुनुहुन्छ, 12-13 वर्ष भइसक्यो बाहिर हुनुहुन्छ, इराकमा हुनुहुन्छ।
हजुर हजुर। कुन देश हुनुहुन्छ?
सानैदेखि हामीलाई उतैदेखि बस्नुहुन्थ्यो अनि हामीलाई हेर्नुहुन्छ क्या मम्मीले नै।
हजुर
अनि यता चाहिँ हामी ड्याडीसँग बस्छौँ काठमाडौँमा चाहिँ। अनि त्यही हो, अब ड्याडी पनि लामा हुनुहुन्छ अनि त्यति साह्रो अब कमाइ चाहिँ हुँदैन भनौँ न होइन।
हजुर।
अब त्यही हो मम्मीले,
जे होस् एउटा बाध्यताले गर्दाखेरि आफूमा भएको जुन एउटा गीत गाउने होइन, नेपालमा एउटा कलाकार बन्ने इच्छा थियो, त्यो चाहिँ केही समयलाई माया मार्नु पर्यो भन्नु मिल्छ?
हजुर त्यही भनौँ अब त। अब आफ्नो कला छ भने त अब बाहिर जतासुकै गए पनि अब आफूमा भइहाल्छ नि होइन हजुर त।
हजुर
अब चाहिने नै अब सबैभन्दा ठुलो कुरा भने चाहिँ अब कला भएर मात्रै पनि हुँदैन रहेछ क्या दाइ।
हजुर हजुर।
अब त्यहाँ कला देखाएर अब मैले देखाउनु त सबै देखाइसकेँ, अब सबैले चिन्नुहुन्छ होइन, एलिना योन्जन भनेर चिन्नुहुन्छ, कति सबैले चिन्नुहुन्छ भनौँ न होइन। अब बाटोतिर जाँदा नि एलिना लामा भन्नुहुन्छ, अनि उता क्लासतिर जाँदा नि बसतिर जाँदा नि एलिना एलिना भन्नुहुन्छ, अनि उहाँहरूले त चिन्नुहुन्छ। अब अलिकति साथ सपोर्ट चाहिँ नभएको भनौँ न, अलिकति मलाई पछाडिबाट सहयोग हेल्प गर्ने चाहिँ नभएको चाहिँ भनौँ न अलिकति होइन, बाहिर जानै पर्ने हुन्छ।
कुन देशको तयारी गर्दै हुनुहुन्छ?
जापान।
जापान। भनेपछि चाँडै तपाईँ बाहिर जाँदै हुनुहुन्छ होइन। तर गीत सङ्गीतमा पनि एकदमै राम्रो मिठो स्वर होइन, गीत पनि रेकर्ड गराइसक्नु भएको छ?
हजुर रेकर्ड गरेको छौँ, 3वटा जति छ। त्यही हाम्रो तामाङ कलाकारकै दाइले नै दिनुभएको गीत हो त्यो चाहिँ।
हजुर। अनि यसरी हजुर चाहिँ होइन, अब टिकटकमा आएर मैले मेरो प्रतिभा देखाउनुपर्छ, टिकटकमा आउनुपर्छ भन्ने सोच चाहिँ कसरी आएर कहिलेदेखि हजुर चाहिँ टिकटकमा आउनुभयो?
खासो भन्नुपर्दा मलाई सोसियल मिडिया त पहिला मनै पर्दैन थियो होइन।
हजुर
जब म 11 क्लासमा आइपुग्यो अनि मतलब काठमाडौँ पढ्न आएँ, मम्मीले नै ल्याउनु भएको विदेशबाट नै, तिमीहरू काठमाडौँ बस भनेर।
हजुर हजुर।
अनि त्यसपछि होइन मम्मीले चाहिँ काठमाडौँ ल्याएर राख्नुभयो।
विदेशबाट? विदेश हुनुहुन्थ्यो तपाईँ? ए ए ए
अनि त्यसपछि दाइ र म आफै बस्नुभएको थियो रुममा। अनि त्यसपछि यसो सबै कोठा भाडाहरू सबै मिलाएर दुवैजनाले काम गरेर तिर्यौँ 1-2 वर्ष जति चाहिँ।
हजुर
अनि त्यसपछि ड्याडी पनि आउनुभयो क्या यतै। अनि त्यसपछि ड्याडी पनि सँगै बस्नुहुन्छ।
ए
अनि त्यही 11 12मा अब गाउँमा हुँदाखेरि त टिकटक भनेर थाहा हुँदैन थियो नि त। अनि जब यता आइपुग्यो अनि त्यसपछि सबैले मोबाइल मतलब मोबाइलमा टिकटकहरू एन्ड then social मिडियाहरू फेरि फेसबुकहरू हुँदो रहेछ।
हजुर।
त्यति बेला मलाई थाहा थिएन, केही पनि थाहा थिएन दाइ, थाहा थिएन दाइ।
ए थाहा नै थिएन 11सम्म। हजुर
म पहिल्यैदेखि हजुरआमासँग बसेको हो क्या।
हजुर
अनि जब हजुरआमा बित्नुभयो तबदेखि म यता आएको हो क्या। अनि त्यसपछि साथीहरूले टिकटक चलाउँदो रहेछ। अनि मेरो हबी त सिङ्गर हो नि त होइन। अनि क्लासमा अनि के हो अब फ्राइडे फ्राइडे त कार्यक्रम जस्तो हुँदो रहेछ नि त।
हजुर
अनि कसको के के छ भनेर सोद्धाखेरि चाहिँ म गीत गाउँछु भनेर, मलाई डर लाग्दैन गीत गाउनले चाहिँ होइन, म भनिहाल्छु क्या, म गीत गाउँछु भनेर अगाडि गएर मैले गीत गाएँ स्टेजमा गएर।
हजुर
अनि त्यसपछि मलाई एकदम राम्रो सपोर्ट गर्नुभयो क्या स्कुल कलेजबाट नै, हौसला दिनुभयो, एकदम राम्रो छ नानी तिम्रो भनेर भन्नुभयो। अनि त्यसपछि 12सम्म क्लियर भयो पढाइ।
हजुर
अनि त्यसपछि सोच चाहिँ त्यही आयो, 12 सकेपछि त अब सोच्दा सोच्दै अब 12 2 वर्षभित्रमा त म धेरै उस भइसकेँ नि त होइन, फेमस भइसक्यो नि त, 2 वर्षभित्रमा त फेमस भइसक्यो।
हजुर।
अनि त्यसपछि यहाँ फेमस भएर नि काम छैन रहेछ क्या दाइ, जति फेमस भएर नि काम छैन। अब चाहिने आफूले पैसै हो होइन। त्यसपछि पैसा भएन भने नेपालमा पैसा नै छैन भने त अब आफ्नो कलाको
गाह्रो छ जिन्दगी। तपाईँलाई म एउटा कुरा सोध्छु होइन, तपाईँ एउटा सपना त हुन्छ कोही मान्छेको जापान अस्ट्रेलिया जाने, एउटा त्यो खुसीको पाटो छुट्टै छ, तर पनि म जाँदैछु भन्दा मनमा कता कता दुःख लाग्छ कि लाग्दैन, म आफ्नो देश छोडेर जाँदैछु?
हजुर त्यो त एकदम लाग्छ दाइ, मलाई त लास्टै लाग्छ। किनभने मेरै दाइहरू जानुभएको छ जापान होइन, साथीहरू नै जानुभएको छ, एकदम रुनुहुन्छ क्या उनीहरू।
हजुर हजुर
किनभने त्यहाँ जापानमा धेरै गाह्रो छ, अब भाषा जानेन भने त झन् त्यही माथि दुःख हुन्छ।
हजुर।
अब भाषा त जानिरहेको छ अलिअलि, 1 वर्ष पढिरहेको हो, अनि धेरै त आउँदैन भनौँ न होइन, अर्काको भाषा सिक्दै सिक्दै आउँछौँ नि भनेर सिकेर।
जस मनमा चाहिँ कता कता दुःख चाहिँ छ।
दुःख त एकदम छ दाइ।
हुन्छ, अब एउटा तपाईँको गीतै सुनौँ।
पोहोर साल खुसी फाड्दा जतन गरे मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाड्दा सास फेरे जस्तो लाग्छ, मन भन्छन् मरिसकेस् तेरो भाग्य यति नै हो, भोक चलन गरिसकेस्।
Thank you,
एकदमै मिठो गीत गाउनु हुँदो रहेछ होइन, सबै भाषाको गीत पनि गाउनु हुँदो रहेछ।
thank you.
अब बाहिर पनि जाँदै हुनुहुन्छ, नेपालमा केही गर्ने सोच पनि थियो, कस्तो लाग्दो रहेछ सबैलाई यसो सोच्दा चाहिँ बेला बेला?
हजुर हजुर, एकदम अनौठो लाग्छ मलाई त्यो।
अनौठो लाग्छ।
हजुर,
मान्छेले जीवनमा आफू हुन्छ नि त्यो बाध्यताले गर्दा सपना चाहिँ आफ्नो त्यो जुन सपना हुन्छ त्यसलाई चाहिँ छोड्नु पर्दो रहेछ,
छोड्नु पर्ने नै हुँदो रहेछ दाइ। मैले सानैदेखि होइन, मैले मम्मीलाई नै भन्थ्यो, ड्याडीलाई नै भन्थ्यो, मैले विदेश मनै पर्दैन मनै पर्दैन भनेर बस्थेँ क्या। लास्टमा त बाध्यतै हुँदो रहेछ।
जानु नै पर्दो रहेछ।
हजुर
त्यो एउटा तपाईँको मात्रै होइन, सबै नेपालीको बाध्यता पनि।
हजुर, सबै नेपालीहरूको बाध्यतै हुँदो रहेछ।
हजुर हजुर। अनि अब अलिकति गीत सङ्गीतकै कुराकानी गर्दाखेरि होइन, सुन्दा चाहिँ कस्तो गीत सुन्नुहुन्छ?
मैले सुन्दाखेरि त अहिले चलेको वाला गीतहरू सुनेर आउँछु।
हजुर
तामाङ समुदायबाट चाहिँ के हुन्छ भने अब तामाङबाट मात्रै गीत गाएपछि उनीहरूलाई तामाङ नै गीत चाहिने होइन।
हजुर।
अनि मेरो गीत सुन्ने त तामाङ मात्रै त होइन नि त होइन, अब टिकटक त सबैले चलाउनुहुन्छ नि त। सबैको लागि म चाहिँ तामाङ मिडियाबाट नै गीत गाउँछौँ, नेपाली मिडियाबाट पनि गीत गाउँछौँ, हिन्दीबाट नि गाउँछौँ, इङ्ग्लिसबाट नि गाउँछौँ, सबैबाट गाउँछौँ। अझ कहिले त जापानिज पनि प्र्याक्टिस गरेर हुन्छ म।
ए जापानिज पनि गाउन चाहिँ ट्राई गरिराख्नु भएको छ, उहाँ जाँदाखेरि काम दिन्छ भनेर।
हजुर हजुर, त्यही उताकै दाइहरूले हल्का फुल्का जापानिज सङहरू पनि तिमी अब प्र्याक्टिस गर भन्नुभएको थियो क्या, त्यही भएर।
हजुर। ए हुन्छ, अब कुराकानीभन्दा पनि धेरै तपाईँको गीतै सुनौँ होइन।
हजुर हुन्छ।
तपाईँलाई एकदमै धेरै हुन्छ मान्छेलाई कुनै कुनै गीतहरू एकदमै धेरै मनपर्ने, अलिकति आफूलाई दुःख लाग्दा खुसी लाग्दा गाउने गीत हुन्छ होइन, त्यस्तो कुन छ तपाईँको?
मेरो त अब त्यस्तो धेरै स्याड हुनेवाला।
हजुर। होइन, तपाईँलाई जस्तो एक्लै हुँदाखेरि होइन कुन गीत सुन्नुहुन्छ तपाईँलाई मनपर्ने?
हजुर। मलाई मनपर्ने त मैले धेरै सुने त उस तिमी तारे भिर।
हुन्छ होला, यही गाइदिनु।
तिमी तारे भिर म त लहरा, तिमी मै लहराउँछु तिमी सहारा। तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। ईर्ष्यालु आँखा बगाउँछन् छारा, तिमी मै लहराउँछु तिमी सहारा। Thank you.
निकै मिठो स्वर। जीवनमा कोही बेला होइन त्यस्तो कुनै दुःखको पल त्यस्तो जीवनमा छ तपाईँको, रुनै पर्ने?
हजुर।
रुनु भएको छ कुनै बेला?
म धेरै रुएको छ नि दाइ,
सम्झेर हुन्छ नि त आफूलाई, म योपल्ट चाहिँ एकदमै धेरै भावुक भएको थिएँ, धेरै आँसु खस्यो भनेदेखि त्यस्तो केही पल छ सेयर गर्न मिल्ने?
धेरै छ। कहिलेकाहीँ आफूलाई चाहिने बेलामा त अब चाहिने बेलामा नपाउँदाखेरि अनि कसैले हेल्प नगर्दाखेरि अनि सोचे जस्तो पुरा नहुँदाखेरि त एकदम ओभर थिङ्किङ हुन्छ नि त, सोचिरहनु
हजुर। तपाईँ चाहिँ धेरै रुनुभएको कुन छ त्यस्तो पल? के भएर चाहिँ जीवनमा एकदमै धेरै दुःखी भएको पल र सुखी भएको, एउटा दुःखी भएको सुनाउनु होइन, अनि एकदमै धेरै तपाईँ खुसी भएको
त्यही हो। हजुर। खुसीको कुरा भन्ने चाहिँ अब कस्तो भने आएकै छैन क्या त्यस्तो खुसीको कुरा त, अहिलेसम्म दुःख नै छ भनौँ न होइन, खुसी नै छैन क्या म।
जीवनमा। ल एकदमै धेरै रुनुभएको दुःख छ भन्नु होइन, के छ तपाईँको जीवनमा त्यस्तो धेरै दुःख?
हजुर। एकदम रुने चाहिँ केले भने ड्याडी र मम्मीसँगै हुनुहुन्न क्या हाम्रो चाहिँ, छुट्टिनु भएको चाहिँ, छुट्टिएको चाहिँ छैन, बोल्नु पनि हुन्न होइन।
हजुर हजुर हजुर।
ड्याडी र मम्मी हामीसँगै हुनुहुन्छ, क्लोज नै हुनुहुन्छ, तर ड्याडी र मम्मी चाहिँ क्लोज हुनुहुन्न क्या।
भनेपछि तपाईँको ड्याडी मम्मी चाहिँ बोलचाल हुन्न, तपाईँहरू चाहिँ फेरि क्लोज हुनुहुन्छ।
हजुर हजुर, हामी चाहिँ क्लोज छौँ। त्यति बेला त हामीले त सानोमा केही थाहा थिएन नि त दाइ, अनि सो त्यही भएर अब मम्मी पनि विदेश जानुभयो, फेरि छुट्टीमा आउनु भएर त्यसपछि त हामी पनि ठुलो भयौँ, हामी पनि बुझ्दै भयौँ।
हजुर।
त्यसपछि त ड्याडी मम्मी नै बोल्नु भएन क्या, अनि त्यही विषयमा दुःखी लाग्छ। ड्याडी मम्मी बोल्नु हामी जति कोसिस गर्छौँ त्यति नै मम्मी ड्याडी पर पर सार्नुहुन्छ क्या। अब किन हो अब
हजुरहरूले भनेपछि जीवनमा कहिले पनि आफ्नो ड्याडी मम्मी चाहिँ सामने एकअर्कामा कुरा गरेको देख्नु भएको छैन?
छैन नि। अहिले चाहिँ धेरै दुःखी लाग्ने भनेकै मम्मी बाहिर हुनुहुन्छ अनि ड्याडी सँगै बस्नुहुन्छ, अनि त्यसपछि दाइको पनि अलि सफलताको बाटोमा पुगेको छैन क्या, त्यही भएर त्यही दुःख लाग्छ है।
त्यो सम्झिँदा चाहिँ हजुरलाई एकदमै त्यो चाहिँ एउटा दुःख लाग्दो क्षण होइन।
हजुर।
अरू अब खुसीका पनि त छन् होला नि त धेरै
खुसीको त के भन्नु, खुसी
खुसी, अब जापान जानु पाउँदैन भने चाहिँ पनि खुसी हो,
त्यो त एकदम दुःखी चाहिँ हो, त्यो त एकदम दुःख त हो। मलाई जानै मन छैन।
बाहिर जाने मन छैन।
अह, गयो भने 1-2 वर्षमै फर्केर आउँछ जस्तो लाग्छ मलाई त। एउटा सपना पनि छ, एउटा खुसी पनि लाग्छ, एकदम नर्भस पनि छु म।
हुन्छ, अब एउटा गीतै सुनौँ न त फेरि।
हुन्छ।
यो नुवाकोटे नानालाई पिपल छुँदा बर लाग्ला, नाम थर सुन्दै डर लाग्ला। कम्मरमा भिर्ने त खुकुरी धर, जिल्ला त मेरो रामेछाप, जिल्ला त मेरो रामेछाप। आज हाम्रो भेटघाट भएको आज दिनैमा सम्पूर्णलाई नमस्कार। Thank you.
मलाई त म नै सुनिरहेको हुन्छु पहिला फर्स्ट, म आफै सुनेर त हालिरहेको हुन्छु टिकटकमा होइन, 4-5 चोटि सुन्छौँ भन्नाले म टिकटक बनाएँ भने चाहिँ वान टेकमै हालिदिएँ। म टिकटक र त्यो गीत गाउन वान टेकमै हालिदिरहेको हुन्छु। मान्छेहरूले जसरी एडिट गरेर एउटा ए मेरो यो बिग्रेछ, यहाँतिर बिग्रेछ, यहाँतिर बिग्रेछ भनेर म त्यसरी कहिल्यै सजाएर हाल्दिनँ क्या दाइ, जस्तो हुन्छ त्यस्तै हालिदिन्छु क्या म चाहिँ, एडिट गरेर कहिले नै हाल्दिनँ। त्यो मलाई एकदम राम्रै लाग्छ आफ्नो भोइस।
प्रतिक्रिया चाहिँ कस्तो दिनुहुन्छ हुन्छ नि दर्शकहरू सुन्ने हेर्नेले?
एकदम राम्रो दिनुहुन्छ सबैजनाले, प्रायःले चाहिँ कमेन्टमा आउने भनेकै सबैजना धेरै जस्तो voice of Nepal, voice of Nepal, voice of Nepal, प्लेटफर्ममा जानु, प्लेटफर्ममा जानु मात्रै आउनुहुन्छ आजकल।
हजुरलाई जान सोच छ कि छैन, मन छ कि छैन?
छ त म गएको हो अस्ति युनिभर्समा गएको थियो, अनि त्यति बेला ठ्याक्कै मेरो जापानको फेरि इन्टरभ्यू थियो नि त दाइ, अनि त्यही भएर त्यो दिनमा फेरि मलाई कल आएछ उताबाट, ब्लाइन्ड अडिसनमा बोलाउनु भएको रहेछ।
हजुर,
अनि फेरि टाइम पनि थिएन मसँग त्यति बेला, तपाईँको टाइम यति बजी थियो कि फिक्स हुँदो रहेछ नि त उनीहरूको, अनि त्यही टाइम फिक्स थिएन। अनि त्यहाँ पनि हजुर जानै पाएन।
जानु पाउनु भयो, जानु पाउनु।
अनि
जे होस् जीवनमा धेरै कुरा त्याग्दै हुनुहुँदो रहेछ होइन, आफ्नो त्यो बाध्यताले गर्दाखेरि।
हजुर अब मैले त्याग्नुको कारण धेरै हो, मैले धेरै त्यागिरहेको छु गीतकै मेरो आफ्नै हब्बीकै कारणहरू बढी त्यागिरहेको छु मैले। युनिभर्स त्यागेँ, अनि त्यसपछि अब आफ्नो गीतहरू गाउनलाई अब नेपाल त्यागेँ होइन, बाहिरै जानुपर्ने भयो क्या, त्यही भएर अब त्यतै हो भनौँ न। अब पछि जे हुन्छ अब त्यतै हुन्छ होइन दाइ, 2, 3, 5 वर्षसम्म हेरौँ न कतिसम्म दुःख पाउँदो रहेछ, कतिसम्म सुख पाउँदो रहेछ त्यहीँबाट।
मान्छे हजुर हेर्दा त अलि कम कम उमेरकै हुनुहुन्छ होइन, र पनि एकदमै धेरै कुरा बुझ्ने क्या, जीवनमा धेरै दुःख पाए जस्तो।
हजुर सबैले त्यही भन्नुहुन्छ। त्यो अब उता जापानतिरकै मान्छेहरू हुन्छ, टिकटकमा लाइभमा त जोड्न आउँछ नि त होइन, कुनै अस्ट्रेलियाको मान्छेहरू हुनुहुन्छ, सबैले सोध्ने अगाडि एज नै हो क्या, म धेरै प्याचर प्याचर बोलेर हुन्छु, अनि सबैजनाले सोध्ने एज नै हो, कति वर्ष भयो भनेर भन्नुहुन्छ क्या। अनि म टल्ला परेर सबैले मलाई किन एज मात्रै सोध्छ भनेर सोचिरहेको हुन्छु कि म।
जस एकदमै रमाइलो हुनुहुँदो रहेछ होइन, तपाईँसँग कुराकानी गरेर पनि एकदमै रमाइलो लाग्यो। अब एउटा गीतै सुनौँ।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर ओज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजको सेरो फेरो, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी। Thank you.
राम्रो गाउनु हुँदो रहेछ जीवनमा। अब हामी यतिखेर अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँसँग कुराकानी गरेर रमाइलो पनि भयो। जीवनमा एकदमै धेरै गर्न मन लागेको कुनै काम छ? म यो काम चाहिँ म जसरी पनि पुरा गर्छु भन्ने?
त्यही थियो सिङ्गर नै।
यो त पुरा गर्नुहुन्छ, भर्खर त छ टाइम।
हजुर अझै मेरो उमेर छ क्या, म गर्छु जसरी भए नि, आफ्नो सपना पुरा त गर्छु।
हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्दो रहेछ जिन्दगी चाहिँ के हो जस्तो लाग्छ?
डामडोल छ मेरो त सबै दाइ, एकदम धेरै सोचिरहेको हुन्छु। मान्छेले भन्छ होइन, बाहिरबाट त खुसी देख्छ नि त होइन, अब भित्र मान्छेलाई के भइरहेको हुन्छ अब त्यो थाहा हुँदैन क्या कसैलाई नि।
जे भए पनि एउटा हिम्मत हार्नु हुँदैन भन्ने त हो नि त।
हजुर
मान्छे दुःख सुख त सबैको जिन्दगीमा हुन्छ नि त होइन, त्यो नि हो नि त, हिम्मत हार्नु भएन, लगातार लागिराख्नु पऱ्यो काममा।
हजुर हुन्छ। हजुर अब गरिबको सोच त्यही त हो नि होइन, बाहिर जाने, एउटा घर बनाउने, पक्की घर बनाउने होइन, आमा बुवालाई खुसी राख्ने, त्यही त हो नि।
आमा बाउलाई चाहिँ खुसी राख्ने।
हजुर
जीवनमा हजुरले आफ्नो हुन्छ नि बुबा आमालाई पनि मिलाउन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँको कुरा सुन्दा।
मेरो त त्यही हो, म त मिलाउँछु नै जस्तो लाग्छ।
जस्तो हजुरले बिहेको कुरा पनि निकाल्नुभयो होइन, मान्छे यति राम्रै हुनुहुन्छ, अब मन पराउँछु त्यस्तो त्यस्तो भन्ने मान्छे चाहिँ कतिको पाउनुहुन्छ?
अब त्यही हो, टिकटक लाइभतिर बस्दाखेरि त अब धेरैजना अब लाइभमा त सबैले देख्नुहुन्छ नि त होइन, कहाँ कहाँको मान्छेले देखिरहेको हुन्छ, फ्याट्ट फ्याट्ट अब मतलब कुनै त त्यहाँ I love you जस्तै ठोकिरहेको हुन्छ क्या, त्यस्तो अब म्यासेज चाहिँ धेरै आउँछ होइन आउन त, तर म सोसियल मिडियातिर त्यति अहिले चलाउँदिनँ क्या, धेरै आउँछ म्यासेजहरू, अब सेलिब्रेटीले भन्दा नि बढी आउँछ होला क्या म्यासेज त।
हजुर हजुर, जे मन पराउने मान्छेहरू पनि धेरै हुनुहुन्छ भन्ने चाहिँ बुझियो।
तपाईँको। हजुर अब मैले मन पराऊ मन पराऊ भनेर त भनेको होइन नि त, उनीहरूकै रोजाइ हो त, अब मैले के भन्नु।
हुन्छ, अब हामी यतिखेर अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, कति तपाईँको टिकटकमा तपाईँलाई फलो गर्ने पनि हुनुहुन्छ होला, उहाँहरू सबै अनि जति नयाँ हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
हजुर हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अगाडि त तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो स्मार्ट टिभी मिडियाबाट दाइहरू होइन मलाई हौसला दिनको लागि खोजेर यति टाढाबाट आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
हुन्छ, अब अन्तिममा एउटा गीत त सुन्नै पर्छ।
तिमी बिना सक्दैन म एकै पल बाँच्न, परै जाओस् माया सार्न त, दिलमा तिमीलाई सजाएर
सक्दिन मारुसँग जुनी काट्न त है, सक्दिन म जुनी काट्न त।